नरबहादुर होइन, नरबहादुर थक्लुङज्यू जुन चाहिँ 100 होइन 102 वर्ष पुग्नु भएको, भर्खरै 101 वर्ष पुगेर तगडा हुनुहुन्थ्यो तर बाजे त होइन, तर उहाँले दिनुभएको 1,01,000 आज उहाँको खाना हो। अनि त्यहाँबाट उहाँहरूबाट चाहिँ उहाँहरू चाहिँ धरान, उहाँको ठेगाना भने ल धरान 19 दिपेन्द्र चोक उज्जवल मार्ग होइन। भन्दैछु अघि मैले अघि पनि भने बाबा 101 वर्ष पुरा भएर 102 वर्ष भएको उपलक्ष्यमा छोरा डम्बर बहादुर थक्लुङज्यू बुहारी पुण्यवती लम्फुवा लिम्बूज्यूले चाहिँ आजको खाना व्यवस्थित गरेर हामीलाई 1,00,100 दिनुभएको थियो।
अहिले चाहिँ किचन डिपार्टमेन्टमा आइसकेको छु। म तपाईँलाई किचन डिपार्टमेन्टको देखाउने छु। यहाँ चिकन फ्राई गर्दै हुनुहुन्छ, रातो रातो। ओ हाम्रो दाइले आज लास्टै गर्मी छ है, फेरि आज चाहिँ धेरै गर्मी छ। यहाँ हाम्रो दाइले यसरी चिकन फ्राई गर्दै हुनुहुन्छ। चिकन यहाँ कहाँ छ, यहाँ फ्राई हुँदैछ दर्शकबिन। ओहो, यहाँ भुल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 ु दाल उम्लिँदैछ है दर्शकबिन। यहाँ पर्क रहेछ, यहाँ चाहिँ यहाँ पर्क यहाँ मेल्ट गरेर राख्नुभएको रहेछ यसरी होइन। यहाँ फर्सी काट्दै हुनुहुन्छ हाम्रो दिदीबहिनीहरू किचन डिपार्टमेन्टमा। त्यहाँ चिकन फ्राई, यहाँ पर्क राख्नुभएको रहेछ। यहाँ चाहिँ फर्सी काट्दै हुनुहुन्छ हाम्रो किचन टिमको दिदीहरूले यसरी। यहाँ टमाटर काटाइ यस्तो छ।
अलि अलि उता उता
आज धेरै गर्मी छ दर्शकबिन, धेरै पछि आज घाम लागेको छ धरानमा, धरानको श्रमदानमा आज घाम लागेको छ।
यो मासु अलिक उता उता लैजाऊ त, उता लानुहोस् त,
हो त, यो पर्क
शीतलमा राखो त, यो पनि टान्नुहोस्।
यतिकै हौ, धेरै चाम्रो पनि नबनाउनु।
यहाँ चिकन फ्राई
मेरो पालो भन्दा नि म त यहाँ यसो हेल्प गरेको एकछिन।
ओ सहयोग गर्नुभएको अरे हाम्रो दाइले।
हजुर, एकछिन हेल्प गरेको। यो अहिले चिकन, हजुर, चिकन तयार हुँदैछ।
चिकन
हजुर हजुर, श्रमदाताको लागि यो चिकन अहिले तयार हुँदैछ।
यहाँ चिकन हाम्रो दाइले रेडी गर्दै हुनुहुन्छ। यहाँ हाम्रो दिदी बहिनीहरू यहाँ सब्जी काट्दै हुनुहुन्छ।
हजुर, एकदम पर्छ, श्रम गर्नुपर्छ, सबै एकजुट भएर उठ्नुपर्छ, अनि मात्रै देशको विकास हुन्छ। हजुर, हाम्रो नेपालभरि नै श्रमदान गर्नु पायो भने खुसीको कुरा। हजुर हजुर हजुर, सबै वडाका जनताहरू हामी एकजुट भएर अगाडि बढ्नुपर्छ, उठ्नुपर्छ। यो मेयर साहबको यो श्रमदान अभियान चाहिँ एकदम महत्त्वपूर्ण। चाइनाहरू कोरियाहरू माथि उठेको कारणै यस्तै यस्तै अभियानले हो। हाम्रो देशमा चाहिँ काम गर्नु लजाउँछौँ, अब मजाले आराम गर्नु चाहिँ मजाले टाइसुट लगाएर हिँड्नु चाहिँ खुसी मान्छौँ, तर त्यो होइन, श्रम गर्नुपर्छ। त्यस्तै।
चिकन फ्राई, चिकनको टर्न भइरहेको छ अहिले। यहाँ हाम्रो दिदीहरू लगायत। ल यहाँ हाम्रो यहाँ युङ्गे
परिवार
हेनङ्ग। ल यहाँ चिया डिस्ट्रिब्युट हुँदैछ अझै। कमला दिदी, बिमला दिदी, हेलो सेवा। हाम्रो बिमला दिदी चाहिँ यहाँ खाजा बाँड्दै हुनुहुँदैछ अहिलेसम्म पनि।
तर्फबाट चाहिँ यो 50 कार्टुन पानी आज यहाँ दिदीलाई ल्याएर हस्तान्तरित।
कमला।
दाइ अलिक बिजी भएको हुनाले हाम्रो कमला दिदी यो खानाहरूमा विशेष हुनुभएको हुनाले दिदीलाई नै यो पानी म हस्तान्तरण गर्दैछु। दिदी, यो 50 कार्टुन पानी चाहिँ हामी सचेत धराने समूहले सम्पूर्ण श्रमदाताका लागि, हामी श्रमदानमा जहिले पनि अगाडि छौँ, श्रमदानमा जहिले पनि अडिग छौँ।
हुन्छ हुन्छ, हस्
श्रमदान चाहिँ यो देशको मेरुदण्ड हो भन्दै श्रमदानलाई हामी सपोर्ट गर्दै यो पानी पनि आज हामीले हस्तान्तरण गर्दैछौँ। कोही भ्रमित नहुनु होला, सचेत धराने समूह चाहिँ यो श्रमदान र श्रमदानको बाटोबाट कहिले विचलित हुने छैन भन्न पनि चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। हाम्रो सचेत धराने समूहका हाम्रो अध्यक्ष कि के पो हुनुहुन्छ त, प्रवक्ताज्यू भाइलाई होइन, यहाँ बहिनीलाई एकदम धेरै धेरै धन्यवाद।
होइन, प्रवक्ता दिदी।
किनभने यहाँनिर आज धेरै नै पानीको खाँचो देखिरहेको थिएँ मैले एकछिन। अब यहाँ अहिले आउँदा आउँदा पनि कति सक्यो र यस्तो अवस्थामा तपाईँले चाहिँ होइन अब पानी दिएर सहयोग गर्नुभयो, आफै पनि आएर खट्नुहुन्छ, दिनु दिनु खट्नुहुन्छ भाइहरू कति मानेर। हाम्रो रक गार्डन पनि तपाईँहरूबाट नै निर्माणित भएको होइन त, सचेत धरानबाट।
हजुर,
अनि यसरी सहयोग पनि गर्नुहुन्छ। सबै सम्पूर्ण सचेत धराने समूहलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु।
हस् हस् हस्।
हस्, धन्यवाद।
यहाँ कसैलाई जबरजस्ती गरेको छ? यहाँ कसैलाई जबरजस्ती बोलाएको छ र? म जबरजस्ती बोलाएको श्रमदाता हो र? म आफ्नो हिसाबले आफ्नो तरिकाले म पानी पनि लिएर आएँ होइन, मलाई के जबरजस्ती गरेको छ? कसरी श्रम शोषण भयो? म मेरो इच्छा अनुसार म यहाँ काम गर्नु आइरहेको छु भने, मेरो इच्छा अनुसारले मैले यहाँ श्रमदान गरिरहेको छु भने कसले चाहिँ हाम्रो श्रम शोषण गर्यो त? हामीले त यो देशको यो लागि, यो ठाउँको लागि हामीले त सामाजिक कार्य गर्दैछौँ। यो आज कुलो बचाउँदाखेरि कति किसानहरू लाभान्वित हुनुहुन्छ। यो त हामीले समाजसेवा गर्दैछौँ, मानवता सम्बन्धी मानवताको काम गर्दैछौँ। यसलाई कसरी श्रम शोषण भयो भन्नुहुन्छ? कसैलाई जबरजस्ती एउटा काम गरी खाने मान्छेलाई जबरजस्ती ल्याएर यहाँ श्रम गराएको भए त्यो बेग्लै कुरा हुन्थ्यो। तर यहाँ मान्छेलाई त एउटा मेयरज्यूले लेखेको एउटा स्ट्याटसको भरमा मान्छे आउँछन्, त्यसलाई श्रम शोषण भन्नु मिल्छ र? मान्छे त तपाईँहरू के बुझ्नु भने नेपाली जनता चाहिँ राष्ट्र बनाउनु, राष्ट्रप्रति धेरै गम्भीर हुनुहुँदो रहेछ, यसरी राम्रो काम गर्यो भने जहाँ पनि पुग्नु हुँदो रहेछ भन्ने कुरा सोच्नुहोस् न। कसरी श्रम शोषण कसरी भयो? तपाईँहरूको दिमाग चाहिँ कुण्ठित हुँदै गएको छ क्या। एकजना श्रम गर्ने मान्छे, एकजना मेयरले आज नेपाल अधिराज्यभरि विश्वभरि श्रमदानको काम, श्रमदान गरेर जुन एउटा नाम कमाउनु भएको छ, त्यो नामले तपाईँहरू अत्तालिनु भयो जस्तो लाग्छ मलाई। किनभने जे सत्य हो त्यो बोल्नु सक्नुपर्छ। यहाँ कोही राजनीतिको मान्छे छैन, म राजनीति गर्ने मान्छे होइन, म एकदम साधारण जनता श्रमदान गर्नु आएको। खै मलाई त कहिले पनि यहाँ श्रम शोषण भएको महसुस हुँदैन त। म त झन् खुसी खुसीले आउँछु त। कतिखेर श्रमदान हुन्छ, मेरो समय कतिखेर निक्लिन्छ, पुलुक्क म गइहाल्छु। 1.5-2 घन्टा 3-4 घन्टा आफ्नो हिसाबले गर्छु, आफ्नो हिसाबले जान्छु। यहाँ के मान्छेले बिहानदेखि बेलुकैसम्म गर, जबरजस्ती गर भन्ने छ? कति मान्छे 2-4 घन्टा गरेर जानुहुन्छ, कति 5 बजीसम्म गर्नुहुन्छ, कति भरे रातिसम्म गर्नुहुन्छ, कोही एकछिन आउनुहुन्छ गरेर जानुहुन्छ। अनि यहाँ सबैको स्वेच्छा छ नि त, जबरजस्ती कसैलाई छैन नि त। अनि कसरी यसलाई श्रम शोषण भयो भन्नुहुन्छ? यो त यसरी बुझ्नुहोस्, हरेक नेपाली चाहिँ राष्ट्रियताको लागि एकदमै सजग रहेछन्, राष्ट्रप्रति धेरै गम्भीर भएर सोच्ने रहेछन् भनेर तपाईँहरू पनि बरु यतातिर लाग्दा हुन्छ क्या। जनतालाई सही मार्गतिर लिएर जाँदा हुन्छ। जसरी श्रमदानमा जनता लाग्नु भएको छ, यो देश बनाउनु, यो समाजको समाजसेवी कामहरू गर्नुको लागि, यो समाजको यो आज बचाउनेले धेरै खेती किसान योग्य जमिनहरू उर्वरा बनाउँछ यो पानी, हामीले यो कुलो बचाउन सक्यौँ भने। त्यही भएर यो श्रम शोषण होइन, तपाईँहरूलाई एउटा तपाईँहरू अत्तालिनु भएको छ, नअत्तालिनुहोस्।
यो अत्तालिने भनेको चाहिँ के राजनीतिक
हो नि त, नभए किन यो श्रमदान चाहिँ कसरी भ्रम हो त? मेरो चाहिँ भनाइ, शनिबारको दिन मेयरले धरान उपमहानगरपालिका कुर्सीबाट घरमा रेस्ट गर्नुपर्ने टाइममा श्रमदान गरौँ है जनता हो भनेर बोलाउनुहुन्छ। अनि त्यो श्रमदान गर्न जनताहरू स्वेच्छा आफ्नो हिसाबले आउनुहुन्छ, कसैले खाना खुवाउनुहुन्छ, कसैले आफ्नो हिसाबले आर्थिक सहयोग पनि गर्नुहुन्छ। जस्तै हामी सचेत धराने समूहले नै आज 50 कार्टुन पानी लिएर आयौँ। अनि नगरपालिकाको थोरै बजेटमा त्यो जालीहरू यो ठाउँको लागि लाग्छ र त्यो थोरै बजेटको जालीमा सम्पूर्ण श्रमदाताहरूको पसिनाले यो ठाउँ बनिन्छ भने त्यसलाई कसरी त्यो अनि उहाँहरूले यो के भन्छ भ्रम भन्नुहुन्छ। त्यही भएर त अत्तालिँदै त हुनुहुन्न भन्ने एउटा मेरो भनाइ क्या, अत्तालिएको होला सायद उहाँहरू, नभए त सत्यलाई त सत्य देख्नुपर्छ नि। आज संसारले देखेको सत्य कुरालाई त सत्य भनेर मान्नुपर्छ नि त, होइन र?
धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
नरबहादुर होइन, नर बहादुर थक्लुङज्यू जुन चाहिँ 100 होइन 102 वर्ष पुग्नु भएको, भर्खरै 101 वर्ष पुगेर तगडा हुनुहुन्थ्यो तर बाजे त होइन, तर उहाँले दिनुभएको 1,01,000 आज उहाँको खाना हो।
2 वर्ष पुगेको।
अनि त्यहाँबाट उहाँहरूबाट चाहिँ उहाँहरू चाहिँ धरान, उहाँको ठेगाना भने ल धरान 19 दिपेन्द्र चोक उज्जवल मार्ग होइन। भन्दैछु अघि मैले अघि पनि भने बाबा 101 वर्ष पुरा भएर 102 वर्ष भएको उपलक्ष्यमा छोरा डम्बर बहादुर थक्लुङज्यू बुहारी पुण्यवती लम्फुवा लिम्बूज्यूले चाहिँ आजको खाना व्यवस्थित गरेर हामीलाई 1,00,100 दिनुभएको थियो। उहाँहरूको ब्यानर म बिजी भएर बिर्सेछु। र अब यसो भएको छ आज चाहिँ, आज कसो भएको छ भने उहाँहरूले नै सबै सम्पूर्ण खाना खुवाउने भनेको, तर मिना बहिनीले के भन्नुभयो भने इन्डियाबाट एउटा दाता आएको छ, मासु चाहिँ एड गरिदिनुहोस्, उहाँ हाम्रो 102 वर्ष पुगेको बाबाको चाहिँ मासु चाहिँ अलिक ब्याक गरिदिनुहोस् भनेर एभ्रिथिङ कुखुराको मासुदेखि लिएर मिक्स भेजी दाल चामल सबै सिलिन्डरहरू चाहिँ हाम्रो नरबहादुर बाबाकोबाट होइन। र अब त्यहाँबाट उब्रेको केही पैसा मासु चाहिँ कुन दिन हाम्रो अभाव हुन्छ नि, त्यहाँ सब्जी भएको दिनमा त्यहाँ एड गरेर खुवाउने। र आज चाहिँ सुँगुरको मासु मात्र मिना बहिनी मार्फतबाट आएछ। यहाँ उहाँको दाताको नाम भन्छु ल, सुरेन्द्र चामलिङ राई, पवित्र राई, धरान 12 चत्रा लाइन, हाल पुना इन्डियामा हुनुहुँदो रहेछ। उहाँले 31,000 चाहिँ धराने कालो बङ्गुर दिनु है भनेर यहाँ पठाउनु भएको छ मेसेजमा है। आजको पर्क चाहिँ उहाँ सुरेन्द्र चामलिङज्यूबाट भएको र हाम्रो नरबहादुरको चाहिँ अब ब्याक अर्को कुनै भेजी भएकोमा म त्यहाँ मिलाएर खुवाउँछु। आज चाहिँ हाम्रो श्रमदाताहरूलाई होइन खानाको व्यवस्था यो गर्नु दाताज्यूलाई चाहिँ म धेरै धेरै धन्यवाद, सेवारो नमस्ते भन्न चाहन्छु। खानेकुरा चाहिँ हाम्रो आशिष भाइ होइन, अनि उहाँ दिल्लीहरूलाई अनि बहिनीहरू चाहिँ लिनु जानु भएको छ। अब यहाँ के के अभावहरू छ त्यो सबै अर्डर गर्दैछौँ र हामीले सधैँ पानी पर्थ्यो, के खोज्नु भएको?
बिस्कुट दिदी पर लगिदिनु के भन्नु यो सबै होइन।
ठिकै छ, म पुऱ्याएरै छोड्छु। असाध्यै असाध्यै धेरै छ र पनि हामीलाई पनि खुसी लागेको छ। अब हुन्छ हुन्छ, हस् हस्, लानुहोस्। अब हामीले चिया सधैँ पानी पर्थ्यो र चियाको व्यवस्था गरेको, चिया पनि त्यतिकै जाँदैछ। र हामीले आजको वेदर चाहिँ एकदमै खोलाको छेउमा अति गर्मी घाम लागेको कारणले तुरुन्त अब हाम्रो चिसो जुसको व्यवस्था लिनु जानुभएको छ भाइहरू। र अब यहाँ मासु के कति पुग्दैन, सब्जी के के कति पुग्दैन, हामी यहाँ मैले चाहिँ नजर लगाइरहेको छु। अब हामी सबै ल्याएर राम्रोसँग खाना खुवाउँछौँ।
आज मासुहरू के के माछा
अहिले पर्क छ होइन, सुरेन्द्रज्यूबाट चाहिँ जस्तो 31 केजी कति गरिदिनु भयो, 31,000को गरिदिनु भएको छ।
कति केजी दिदी?
अनि कुखुराको हाम्रो 17 केजी छ, किनभने सुँगुरको अलिक अस्ति हामीले कति बनाउँदा कति केजीले पनि अलिक पुगेको थिएन क्या, त्यसकारण हामीले अहिले कुखुराको मासु बढाएको छौँ 17 केजी। अब भएन भने अहिले फेरि ल्याउनु पर्ला जस्तो छ। आज चाहिँ हाम्रो 3 बजे मात्रै खाना छुट्छ, एलाउडै त्यस्तो छ हाम्रो। 3 बजेभन्दा अगाडि खाना चाहिँ हामीले, किनभने कामलाई अलिकति खानामा चाहिँ भिडभाड भयो भने चाहिँ मान्छेहरू अलिकति खाएपछि निन्द्रा लाग्ने, घरतिर जाने, काम अधुरो भएको कारणले अलिकति हाम्रो ढिलो हुन्छ, त्यसमा चाहिँ सरी माफ। तर अब चिया चिसो खाजा भइरहेछ है, खाना चाहिँ आज हाम्रो 3 बजे खुल्छ।
र आजको विशेष दाताहरू दुईजना हो।
जस्तो एकैजनाको हो कि, तर अब मिना बहिनीले मासु लगाइदिनु भन्यो, अब हाम्रो नरबहादुर बाउको चाहिँ हाम्रो ब्याक मासु अर्को भेजीको बेला म त्यहाँ एड गरिदिन्छु, त्यो दिन पनि म उहाँको वाचन गरिदिन्छु। जस्तो उब्रेको पैसा चाहिँ हामी एड गर्दै 2-3 चोटि वाचन गरिदिन्छु म, किनभने त्यो उब्रेको पैसा होइन। र हाम्रो यो अझै पनि वार्ड नम्बर 10 मा हामीलाई दिनुभएको चामलहरू खुवाउनु भएको छैन क्या प्रधान परिवार, नरिसाइदिनु होला, तपाईँहरूको सही सलामत छ। आलु चाहिँ राखिराखेको थिएँ, मेरो पालो पालो आलु चाहिँ कुहिएर गएछ, के गनायो भनेको त उहाँहरूको के, म जति पनि सामानहरू लगेर म राखिदिन्छु, अब कुहिँदैन होला भनेको त कुहिएछ। अरू चाहिँ न्युट्रला तेल चामल चाहिँ एकदम सही सलामत छ। हामी त्यसमा चाहिँ फेरि मिक्स गरेर टुक्रा टुक्री भएको अनि उहाँहरूको त्यहाँ मिक्स गरेर हामी खुवाउनेछौँ।
भनेपछि पालो आएको छैन।
पालो भन्नाले अहिले चाहिँ अलिकति अब कसैको भनौँ न बर्थडे, अब बाबा कसै त्यस्तोलाई चाहिँ बिचमा हाल्दैछौँ। अहिले ठिक ठिकै छ, खुवाइराख्नु भएको छ श्रमदाता। उहाँहरूले नखुवायो भने त यत्रो श्रमदाताहरू त फेरि हामीले कहाँबाट ल्याएर खुवाउनु होइन। उहाँहरू छ र नै हाम्रो श्रमदाताहरूले पनि काम गर्नु, चिसो तातो खानु पाएको छ है। उहाँहरू बेगर पनि अधुरै हुन्छ। र अब यो हाम्रो मेयर हर्क साम्पाङको अभियानलाई चाहिँ सबैजनाले सहयोग गर्नुभएको छ। अब विशेष गरेर अमरहाट र सरिता लिम्बू सुब्बा भन्ने मेरो साथी भनौँ न अमरहाटको, उहाँको बहिनी पनि शशि लिम्बूले पनि गरिराख्नु भएको छ। यहाँ आउनुभएको रहेछ, यहाँ थियो कता जानुभएछ। अब सरिता लिम्बूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो शशि बहिनी पनि आउनु भएको छ यहाँ त, बेसरी डोनेसन गर्नुभएको छ। उहिले उहिले पन्जादेखि लिएर हरेक हरेक पाइपदेखि लिएर खानामा यहाँ आएर फेरि म त बस्दिनँ चुल्हामा ढुङ्गा टिप्नु जान्छु भनेर जानुभयो शशि बहिनी है। उहाँलाई पनि आएर उहाँले सहयोग दिएर पनि ढुङ्गा पनि उचाल्नु जानुहुन्छ। अनि अब मेरो सरिता साथी पनि आउँदैछ हङकङबाट, उहाँ आएपछि फेरि तपाईँहरूसँग भेट हुने हाम्रो कार्यक्रम छ। हस् हस्, नमस्ते, धन्यवाद।
कस्तो राम्रो दृश्य देख्नु हुँदैछ यहाँ। यो झुलुङ्गे पुलदेखि पारी चाहिँ गाउँै गाउँ बस्ती रहेछ होइन, हरियाली हरियै हरियो। त्यहाँ चाहिँ धेरै खेतहरू रहेछ, खेतबारीहरू। ओहो ल यस्तो मजाले हेर्नु सक्नुहुन्छ दर्शकवृन्द। खोलाइभरि श्रमदान हुँदैछ, खोलाइभरि श्रमदान हुँदैछ, श्रमदान। आमामामा यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्द। ल दर्शकवृन्द, खोलाइभरि खोलाइभरि यति धेरै श्रमदाताहरू आज खटिनु हुँदैछ। आज फेरि धरानमा निरन्तर पानी परेको परेकै थियो दर्शकवृन्द। आज चाहिँ ठ्याक्क फेरि पानी पनि परेको छैन, तर आज सिधै घाम लागेको छ दर्शकवृन्द, हेर्न सक्नुहुन्छ। यस्तो घाममा पनि हाम्रो श्रमदाताहरू लागिपरी श्रमदान गर्दै हुनुहुन्छ धमाधम होइन। ओहो यस्तो छ है दर्शक। ए यहाँ यस्तो छ, खोलाइभरि खोलाइभरि हाम्रो भव्य श्रमदान हुँदैछ दर्शकवृन्द। यसरी यता माथि जाली पनि बुन्दै हुनुहुन्छ हाम्रो श्रमदाताहरू। त्यहाँ पनि ग्याबिङ वाल लाग्दैछ। त्यतादेखि ढुङ्गा ओसार्दै ओसार्दै लाइन लागेर त्यसरी ल्याउँदै हुनुहुन्छ।
मात्र यो देश विकास हुन सक्छ, नत्र भने
ल यहाँ हाम्रो नाच्दै हुनुहुन्छ हाम्रो एउटा बाजे। ल यसरी श्रमदान हुँदैछ है यो पारिपट्टि दर्शकवृन्द। यहाँ हाम्रो झुलुङ्गे पुल, यहाँ एउटा बाजे चाहिँ नाचेको नाचेको हुनुहुन्छ। यता साइडमा नि यस्तो पाराले मेलो हुँदैछ दर्शकवृन्द, हेर्न सक्नुहुन्छ। ओह ल यस्तो रमाइलो श्रमदान कहाँ हुन्छ दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ। आमामामामामा ल हाम्रो श्रमदाताहरूको लाइन यहाँ हेर्नुहोस्, खोलाइभरि खोलाइभरि खोलाइसरी हुनुहुन्छ, धमाधम धमाधम गर्दै हुनुहुन्छ यसरी। ओहो हेर्दै यति रमाइलो लागिरहेछ दर्शकवृन्द। झन् यहाँ नाच्दै गाउँदै रमाइलो गर्दै हाम्रो श्रमदाताहरू श्रम गर्दै हुनुहुन्छ दर्शकवृन्द। ओहो ल ल आमामामा ल आज चाहिँ यो धरान 6 को पानबारामा भव्य सेराखोलमा श्रमदान यसरी हुँदैछ। ओ ल यहाँ हाम्रो बाजेले यहाँ दर्शकवृन्द हेर्नु सक्नुहुन्छ, हाम्रो पुरा
उत्साहको साथ यति बेला हाम्रो यहाँ दाजु नाचिराख्नु भएको छ।
नाच्नु नै हुँदैछ पुरा खुसीको साङ। दर्शकवृन्द हेर्नु सक्नुहुन्छ, पुलमाथि उभिएर चाहिँ हाम्रो यहाँ दाइ पुरा नाच्दै हुनुहुन्छ पुरा खुसीको साङ। आफै बोल्दै गाउँदै रमाइलो गर्दै यहाँ यसरी यता साइड हेर्नु सक्नुहुन्छ दर्शकबिन, यता पनि श्रमदानको। ल दाइ चाहिँ यहाँ घाँस बोकेर जाँदै हुनुहुन्छ। ल यो यहाँ हेर्नु सक्नुहुन्छ दर्शकबिन, यो ग्याबिङ वाल भित्ताको साइडमा पनि लाउँदै हुनुहुन्छ। यहाँ खोलाको पारी वा दुवै साइड चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यहाँ धेरै नै खेतहरू छ, खेतबारी, जसले गर्दाखेरि यहाँ क्षति चाहिँ यो पानी धेरै आउँदा चाहिँ यहाँ क्षति पुर्याइसकेको छ खेतहरूलाई बगाएर लाने। त्यही भएर चाहिँ यहाँ हाम्रो ग्याबिङ वाल लाउँदै हुनुहुन्छ हाम्रो श्रमदाताहरू सहित हाम्रो मेयर हर्क साम्पाङ सर। यो यतापट्टिको दर्शकबिन यता यस्तो छ, यस्तो छ। श्रमदानको मेलै लागेको छ है आज चाहिँ, खोलाभरि खोला वारपार यति धेरै हरियाली देख्न सक्नुहुन्छ। खोलाको पारिपट्टि हरियो धान यसरी छ दर्शकबिन। त्यही धानबारी धान खेतलाई चाहिँ बचाउनको लागि हाम्रो मेयर हर्क साम्पाङ सरले साइड साइडमा ग्याबिङ वाल लाउँदै हुनुहुन्छ। हाम्रो श्रमदाताहरू त यस्तो मजाले रमाइलो गर्दै श्रमदान गर्दै, ओहो यस्तो रमाइलो छ है, रमाइलो छ, रमाइलो दर्शकबिन हेर्न सक्नुहुन्छ। खोलाइभरि खोलाइभरि हाम्रो श्रमदाताहरू मात्र देखिनु हुँदैछ। मस्त धमाधम धमाधम श्रमदान।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम सबै मिली बनायो देश, श्रम सबै मिली बनायो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
गाउँदै हुनुहुन्छ? तिनजनाले मात्रै गाउँदैछ कि क्या हो?
यहाँ मेयरहरूको सम्पर्क सरले चाहिँ यहाँ सानो सानो नानीहरू खोला नजिक रहेछ, उता जाऊ चाहिँ भन्दै हुनुहुँदो रहेछ। दर्शकवृन्द, यहाँ यता साइडमा चाहिँ ग्याबिङ वाल लगभग लगाइसकेको छ। अब उता उता लाँदै लानुहुन्छ। अब यहाँ हाम्रो मेयर हर्क साम्पाङले के भन्नुहुन्छ ब्रिफिङ गर्दै, अनि यहाँनिर फेरि धमाधमै हुँदैछ श्रमदान चाहिँ। यस्तो छ है दर्शकवृन्द। उता माथितिर चाहिँ धेरै बाक्लो भयो, त्यो बाक्लो भएकोले चाहिँ यहाँ के भइरहेछ भन्दै हुनुहुन्छ हाम्रो मेयर हर्क साम्पाङ सरले चाहिँ। दर्शकवृन्द, यहाँ चाहिँ अलिकति बाक्लै भएको छ, यहाँ सायद असार्दै हुनु नै हुन्छ। ब्रिफिङ गर्दै हुनुहुन्छ हाम्रो मेयर सर धमाधम, यतै बोलाउँदै हुनुहुन्छ हाम्रो श्रमदातालाई। त्यहाँ धमाधम चाहिँ हुँदैछ।